अब यहाँ चाहिँ हाम्रो कम्बाइन्ड फुटिङको कुरा गरौँ। हामीले कम्बाइन्ड फुटिङमा पनि यो तपाईँको लगभग 9 फिटको हाम्रो रहेको छ। कम्बाइन्ड फुटिङ 9 फिट बाई 5 फिटको रहेको छ। कम्बाइन्ड फुटिङमा पनि हामीले चाहिँ 12 एमएमको डन्डी युज गरेका छौँ 6 इन्च स्पेसिङमा। र यो कम्बाइन्ड फुटिङमा चाहिँ हामीले चाहिँ डबल जाली युज गरेको छौँ। एउटा जाली चाहिँ हाम्रो तल रहेको छ, तलको जाली है, त्यो पनि हाम्रो 12 एमएमको डन्डी 6 इन्च स्पेसिङमा रहेको छ भने माथि पनि हामीले एउटा जाली युज गरेका छौँ र यो जाली पनि 12 एमएमको डन्डी 6 इन्च स्पेसिङमा युज गरेका छौँ पुरै। हामीले चाहिँ कम्बाइन्ड फुटिङ बनाउँदाखेरि यसै गरी नै बनाउनुपर्छ, डबल जाली, माथि पनि जाली र तल पनि जाली राख्नुपर्छ। इफ तपाईँले अब यहाँ 12 एमएमको डन्डी युज गर्नुभएको छ भने स्पेसिङ चाहिँ 6 इन्चमा हुनु पऱ्यो है। र इफ तपाईँले चाहिँ 10 एमएमको डन्डी युज गर्नुभएको छ भने स्पेसिङ चाहिँ 4 इन्चमा गर्नुपर्छ। त्यो अनुसारले चाहिँ हामीले बनाउनुपर्छ। अब यो फुटिङको हाम्रो टोटल डेप्थ चाहिँ 18 इन्चको रहेको छ हाम्रो। यो देख्न सक्नुहुन्छ जुन तपाईँको प्लाइ लगाएको छौँ हामीले, यो 18 इन्चको रहेको छ डेप्थ यसको। अब हामी के गर्छौँ, यसमा चाहिँ कङ्क्रिट हालेर यसलाई चाहिँ ढलाइ गर्छौँ। अब कङ्क्रिटको मसला चाहिँ कति राख्ने भनेपछि 1 1.5 3को राख्छौँ हामी। 1 सिमेन्ट, 1.5 बालुवा अनि 3 गिट्टी राखेर चाहिँ यसलाई चाहिँ ढलाइ गर्छौँ हामी। अब यो ढलाइ गरिसकेपछि हामी यसको माथि चाहिँ ठ्याक्क तपाईँको 18 इन्चमा यो फुटिङ सकिन्छ माथि हाइट। हामी यस्तो स्लोप बनाउँछौँ यसलाई। यो स्लोप बनाइसकेपछि हामी त्यहाँबाट अब के गर्छौँ, फुटिङ बिम राख्छौँ चारैतिर। सबै यो फुटिङलाई चाहिँ बाँध्नलाई हामी एउटा बिम चारैतिरबाट रन गर्छौँ। हाम्रो फुटिङ कन्स्ट्रक्सन गर्ने भनेको यस्तै हो। यसै गरी बनायो भने चाहिँ हाम्रो भूकम्प प्रतिरोधक पनि हुन्छ, राम्रो पनि हुन्छ, बलियो पनि हुन्छ, टिकाउ पनि हुन्छ। र हामीले चाहिँ फुटिङ बनाउनुभन्दा अघि मैले यहाँ हामीले चाहिँ यस ब्रिक सोलिङ पनि गर्न सक्छौँ, स्टोन सोलिङ पनि गर्न सक्छौँ। तर स्टोन सोलिङ चाहिँ एकदम बेटर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले स्टोन सोलिङ गरेर त्यहाँभन्दा माथि हामीले चाहिँ पिसिसी गरेका छौँ। पिसिसीको चाहिँ रेसियो कति राखेको छौँ भने 1 3 6, 1 बालु, 1 सिमेन्ट, 3 बालु र 6 गिट्टी राखेर हामी चाहिँ ढलान गरेको छौँ। ढलान गरेर इफ तपाईँले केही बुझ्नु भएको छैन भने, कुनै ठाउँमा केही बुझ्नु भएको छैन भने भिडियोमा चाहिँ कमेन्ट गरिदिन सक्नुहुन्छ। र कम्बाइन्ड फुटिङमा चाहिँ हामीले डबल जाली राख्दाखेरि तल र माथि जालीको बिचमा चाहिँ हामीले चेयर प्रोभाइड गर्नुपर्ने हुन्छ। चेयर चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ यहाँ हामीले चेयर राखेका छौँ दुइटैको बिचमा। यो माथिल्लो जाली भयो अनि त्यो चाहिँ तपाईँको तल्लोको जाली भयो, दुइटैको बिचमा चाहिँ हामीले चेयर राखेका छौँ। चारवटा कुनामा एउटा एउटा चेयर अनि साइडमा चाहिँ एउटा एउटा चेयर। अब फुटिङको साइज कत्रो छ त्यही अनुसारले चाहिँ हामीले राख्नुपर्छ। यो चेयरको डन्डी चाहिँ कति राख्ने भनेपछि तपाईँको 10 एमएमको डन्डी चाहिँ युज गर्नुपर्छ। 12 एमएमको माथिको जाली रहेको छ भने 10 एमएमको डन्डीलाई चाहिँ काटेर चेयर बनाउनु पर्ने हुन्छ। अब यो डन्डी त भयो हाम्रो, यो डन्डीको र यो फुटिङ बनाउँदाखेरि हामीले चाहिँ कभर पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको यो भयो हाम्रो प्लाइ भयो होइन, यो हाम्रो प्लाइ भयो, यो चाहिँ हाम्रो डन्डी भयो। यो प्लाइ र डन्डीको बिचको ग्याप चाहिँ तपाईँको 2 इन्च जति चाहिँ राख्नुपर्ने हुन्छ हामीले, चारैतिरबाट 2 इन्च। यो कम्बाइन्ड फुटिङमा पनि तपाईँको 2 इन्च कभर दिनुपर्छ, तल माथि गरेर तल र माथि 2 इन्च र साइड साइडमा पनि 2 इन्च हामीले कभर प्रोभाइड गर्नुपर्ने हुन्छ। 2 इन्च भनेपछि तपाईँको 50 एमएम भयो। अब हामीले चाहिँ यो फाउन्डेसन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ यति नै हो है। अब केही बुझ्नु भएको छैन तल भिडियोमा कमेन्ट गरिदिन सक्नुहुन्छ, म त्यहाँबाट चाहिँ कमेन्टमा चाहिँ प्रश्न पार्नेछु। यहाँ चाहिँ हाम्रो यो जग्गाको चाहिँ एरिया चाहिँ पुरै स्लोपी रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो जमिनको लेभल चाहिँ अलि माथि रहेको छ भने यो साइड चाहिँ हाम्रो तल रहेको छ। र हाम्रो फुटिङको डेप्थ चाहिँ 5 फिट राख्नुपर्ने हुन्छ। अब 5 फिट कताबाट राख्ने, त्यो स्लोप एरियाबाट राख्ने हो कि यता तल हाइटबाट राख्ने हो? यो यताको चाहिँ हाइट तपाईँको तल भयो, उताको हाइट चाहिँ तपाईँको माथि भयो। भनेपछि तपाईँको तल अनि चारवटै कुना चाहिँ हामीले लेभल गर्नुपर्छ। चारवटा कुनामा चाहिँ कुन चाहिँ कुना हाम्रो तल रहेको छ, अब त्यो पछाडिको यो चारवटै कुना, यो चाहिँ हाम्रो यो चाहिँ स्क्वायर जग्गा रहेको छ र यो चारवटा कुनामा चाहिँ हाम्रो यतापट्टिको कुना चाहिँ डाउन रहेको छ। भनेपछि हाम्रो यो कुनाको रेस्पेक्टमा चाहिँ लेभल गर्नुपर्ने हुन्छ र यो कुनामा चाहिँ हामीले 5 फिट डेप्थमा चाहिँ फुटिङ राख्नुपर्ने हुन्छ है। किन भनेपछि तपाईँको यो कुना चाहिँ हाम्रो डाउन रहेको छ। अब यो सबसे डाउन जुन छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ तपाईँले खन्नुपर्छ। अब यो कुनाबाट चाहिँ हामीले 5 फिट डेप्थमा खन्नुपर्छ र यही अनुसारले चाहिँ हाम्रो चारैतिर चाहिँ तपाईँको लेभल गर्नुपर्ने हुन्छ र चारैतिरको माटो चाहिँ यही यहाँबाट 5 फिट खनिसकेपछि त्यही अनुसारले चाहिँ माटो खनेर चाहिँ सबै फाल्नुपर्ने हुन्छ। भनेपछि तपाईँको यहाँ 5 फिट डेप्थ रहेको छ भने हाम्रो जग्गा अनुसार चाहिँ उतापट्टि गएर त्यो जग्गाको लेभलबाट 9 फिट हाम्रो डेप्थ गयो तल, पुरै बराबर बनाएर सम्म बनाएर त्यसपछि चाहिँ फुटिङ बनाउनु पर्छ है। यही फुटिङ बनाउँदाखेरि यही सब कुरालाई ध्यान दिनुपर्छ हामीले। अस्ति हामीले चाहिँ यहाँ चाहिँ सटरिङ लगाएका थियौँ। सबै फुटिङ ढलाइ गर्नुभन्दा अगाडि चाहिँ पुरै सटरिङ लगाएका थियौँ र आज हेर्न सक्नुहुन्छ हामीले चाहिँ पुरै सटरिङ खोलेर अब यो सटरिङलाई चाहिँ हामीले लोकल भाषामा चाहिँ फर्मा पनि भन्ने गर्छौँ है। अब हामीले अस्ति चाहिँ पुरै फुटिङ ढाल्नको लागि चाहिँ फर्मा लगाएको थियौँ। अब यो फुटिङ ढालिसकेपछि हामीले चाहिँ हिजो चाहिँ फर्मा खोलेको। अब फर्मा खोलिसकेपछि के गर्नुपर्छ, हामीले चाहिँ टाइबिम हाल्नु पर्यो, फुटिङ टाइबिम। फुटिङ टाइबिम भन्नाले चाहिँ के हुन्छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डन्डी चाहिँ लगाइरहेछ यहाँ। यो तपाईँको जति पनि वाल लगाएको छ हाम्रो 9 इन्चको वाल हो। अब यो 9 इन्चको वालमाथि हामी चाहिँ अब यहाँ टाइबिम राख्छौँ। टाइबिम अब त्यो फुटिङमा भएकोले हामीले त्यसलाई चाहिँ फुटिङ टाइबिम भन्छौँ होइन। अब यो फुटिङ टाइबिम हालिसकेपछि हाम्रो अर्को से मेन टाइबिम चाहिँ हाम्रो यो ग्राउन्ड लेभलभन्दा 1.5 फिट जति माथि चाहिँ हुन्छ। अब फुटिङ बनाउने तरिका हाम्रो यही नै हो। अब यो फुटिङ फर्मा खोलिसकेपछि हामीले चाहिँ के गर्छौँ, 9 इन्चको वाल लाउँछौँ। 9 इन्चको वालमाथि हामीले अब टाइबिम हाल्छौँ। अब सबै यो जति पनि हाम्रो पिलरहरू छ, कलमहरू छ, त्यसलाई कनेक्ट हुने गरी हामीले चाहिँ वाल लगाइरहेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो मिस्त्रीहरू सबैजना वाल लगाइरहेछन्। सबै पिलरहरू चाहिँ वालले यसरी कनेक्ट गरेर अनि यसको माथि चाहिँ हामी फुटिङ बिम हाल्छौँ। अब फुटिङ बिमले चाहिँ के काम गर्छ भने सबै पिलर चाहिँ यसको तल चाहिँ बाँध्ने काम गर्छ। अब फुटिङ बिमको साइज चाहिँ कति राख्ने? अब फुटिङ बिमको साइज चाहिँ हाम्रो रेसिडेन्सियल बिल्डिङको लागि नर्मली हाम्रो बसबास गर्ने घरको लागि चाहिँ हामीले 9 इन्च बाई 9 इन्चको बनाउँछौँ र त्यसमा चाहिँ हामीले डन्डी चाहिँ हामीले 12 एमएमको 4वटा राख्दा हुन्छ। अनि अब यो फुटिङ टाइबिमको हामीले फ्रेम बनाइसकेपछि हामीले चाहिँ त्यसमा चाहिँ ढलाइ गर्नुपर्ने हुन्छ। अब ढलाइ गर्ने मसलाको रेसियो चाहिँ कति राख्नुपर्छ भनेपछि M20 भनेको 1 1.5 3, 1 सिमेन्ट 1.5 बालुवा अनि 2 गिट्टी, त्यही अनुसारले हामीले ढालेर 9 इन्च बाई 9 इन्चको फुटिङ टाइबिम ढाल्नुपर्ने हुन्छ। र यहाँ अब यति गरिसकेपछि हाम्रो फुटिङको काम चाहिँ सकिन्छ। हेलो साथीहरू, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हात्ती पाइलेको काम चाहिँ सबै सम्पन्न भएको छ यहाँ। अब हात्ती पाइलेको काम चाहिँ हामीले यहाँसम्म चाहिँ गर्नुपर्ने हुन्छ। हामीले अस्ति त्यो हात्ती पाइले चाहिँ ढलाइ गरेको थियौँ। फुटिङ ढलाइ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सबै फुटिङ चाहिँ ढलाइ भइसकेको छ र फुटिङ ढलाइ गरिसकेपछि हामीले चाहिँ 9 इन्चको चाहिँ गारो लगाएको छौँ, वाल लगाएको छौँ र यो गारो लगाइसकेपछि हामीले चाहिँ माथि चारैतिर बिम हालेको छौँ। हेर्न सक्नुहुन्छ बिमहरू, बिम चाहिँ ढलाइ गरेको छौँ हामीले। सबै पिलर टु पिलर कनेक्ट हुने गरी हामीले चाहिँ बिम ढलाइ गरेको छौँ। अब यो बिमलाई चाहिँ हामीले चाहिँ इन्जिनियरिङ भाषामा चाहिँ हामी फुटिङ टाई बिम भन्ने गर्छौँ। यो पनि एउटा टाई बिम नै हो र फुटिङको लेभलमा भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ फुटिङ टाई बिम भन्ने गर्छौँ है। अब यो फुटिङ टाई बिमको साइज चाहिँ कति राख्ने? अब यो बिल्डिङ पछि चाहिँ फरक हुन्छ। हाम्रो चाहिँ नर्मली रेसिडेन्सियल घरको लागि होइन, हामी बस्ने घरको लागि चाहिँ हामीले 9 इन्च बाई 9 इन्चको चाहिँ फुटिङ टाई बिम राख्नुपर्ने हुन्छ है। अब 9 इन्च बाई 9 इन्चको फुटिङ टाई बिम राख्ने, त्यसमा डन्डी पनि युज गर्नुपर्ने हुन्छ हामीले। अब डन्डी चाहिँ कति राख्ने भनेपछि 4वटा 12 एमएमको डन्डी राख्दा हुन्छ, त्योभन्दा बढी चाहिँ राख्नु पर्दैन। यो 3 तले 4 तले घरको लागि चाहिँ त्यति राखेर हामीले हाम्रो लागि चाहिँ पुग्छ है। अनि अब डन्डीमा चाहिँ अब यस्तो हामीले स्टिरप पनि लाउनु पर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो पिलरमा चाहिँ यो रिङ लगाएको छ, स्टिरप, यसलाई टाइज भन्छौँ पिलरको उसलाई, अनि रिङलाई चाहिँ टाइज भन्छौँ र अनि तपाईँको बिमको रिङलाई चाहिँ हामीले स्टिरप भन्छौँ। अब यस्तो चाहिँ रिङ हामीले यो फुटिङ टाई बिममा पनि हाल्नुपर्ने हुन्छ। अब त्यो रिङ चाहिँ हामीले 8 एमएमको हाल्नुपर्ने हुन्छ, 7 इन्चको दूरीमा चाहिँ सबै राख्नुपर्ने हुन्छ। अब हाम्रो फुटिङको काम चाहिँ यहाँ आएर हाम्रो चाहिँ पुरै सम्पन्न भयो।
अब यहाँबाट हामी चाहिँ के गर्छौँ, माथि ग्राउन्ड लेभलभन्दा 5 फिट माथि हामीले चाहिँ अब टाइबिम अब बनाउँछौँ। यहाँ टाइबिम बनाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पिलर ढलान गर्छौँ। हामीले कलम ढलान गरेर टाइबिमको लेभल, टाइबिमको साइज छोडेर त्यहाँसम्म चाहिँ टाइबिम लेभलसम्म चाहिँ हामीले चाहिँ अब कलम ढलान गर्छौँ, सबै पिलरहरू ढलान गर्छौँ। अनि त्यसपछि हामी चाहिँ टाइबिम बनाउँछौँ। टाइबिमको लागि म चाहिँ हजुरहरूको लागि छुट्टै भिडियो बनाउने छु। र यो भिडियो हजुरहरूको लागि हेल्पफुल रहेको छ र मन परेको छ भने मेरो भिडियोले चाहिँ लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।